मागका निर्धारक तत्त्वहरू। सामान्यतया मागको लोचलाई मूल्य बाहेक विभिन्न तत्त्वहरूले पनि प्रभाव पार्दछन्, जसलाई निम्नानुसारले उल्लेख गर्न सकिन्छ। जस्तै 1 नम्बरमा प्रतिस्थापन वस्तुको उपलब्धता, एभाइलेबिलिटी अफ सब्स्टिट्युट गुड्स। प्रतिस्थापन वस्तु मागको लोचको एक महत्त्वपूर्ण निर्धारक तत्त्व हो। यदि बजारमा प्रतिस्थापन वस्तुहरू धेरै उपलब्ध छन् भने माग लोचदार हुन्छ, किनकि उपभोक्तासँग धेरै विकल्पहरू हुन्छन्। कुनै वस्तुको मूल्यमा परिवर्तन भयो भने उपभोक्ताहरूले अर्को वस्तुको माग गर्न थाल्छन्। तर त्यही बजारमा प्रतिस्थापन वस्तुहरू माग कम लोचदार हुन्छ र वस्तुको मूल्यमा परिवर्तन हुँदा पनि अर्को विकल्प नहुँदा उपभोक्ताहरूले वस्तु किन्न बाध्य हुन्छन्। दोस्रो छ उपभोक्ताको आम्दानी, इन्कम अफ the consumers. उपभोक्ताको आम्दानीले पनि मागको लोचलाई निर्धारण गर्दछ। यदि उपभोक्ताको आम्दानी बढी छ भने उसले वस्तुको मूल्यमा सामान्य परिवर्तन हुँदा पनि वस्तुको मागमा केही परिवर्तन गर्दैन। तर त्यही उपभोक्ताको आम्दानी कम छ भने बजारमा वस्तुको मूल्यमा सामान्य परिवर्तन हुँदा पनि माग परिमाणमा परिवर्तन हुन्छ। अर्थात् उपभोक्ताको आम्दानी कम हुँदा माग बढी लोचदार हुन्छ र उपभोक्ताको आम्दानी बढी हुँदा माग कम लोचदार हुन्छ। तेस्रो छ अत्यावश्यक वस्तु, नेसेसरी गुड्स। अत्यावश्यक वस्तुको माग कम लोचदार हुन्छ, किनकि अत्यावश्यक वस्तुको मूल्य जतिसुकै परिवर्तन हुँदा पनि मागमा यसको धेरै प्रभाव पार्दैन र फलस्वरूप यसको मागको लोच कम लोचदार हुन्छ। अत्यावश्यक वस्तु भन्नाले औषधि, कपडा, खाना आदि हुन्। चौथो छ बानी, ह्याबिट। उपभोक्ताको बानीले पनि मागको लोचलाई निर्धारण गर्दछ। यदि कुनै उपभोक्ताको सुर्तीजन्य पदार्थको सेवन गर्ने बानी छ भने त्यस वस्तुको मूल्यमा जतिसुकै परिवर्तन भए तापनि उपभोक्ताको मागमा कुनै परिवर्तन देखिँदैन। त्यसकारणले उपभोक्ताले लगातार उपभोग गर्ने वस्तुको माग बेलोचदार हुन्छ। र पाँचौँ छ बहुउपयोगी वस्तुहरू, मल्टिपर्पज गुड्स। यदि कुनै वस्तु एकभन्दा बढी उद्देश्यमा प्रयोग गरिन्छ भने त्यस्ता वस्तुलाई बहुउपयोगी वस्तु भनिन्छ। यस्तो वस्तुहरूको माग लोचदार हुन्छ। जस्तै उदाहरणको लागि विद्युतलाई लिन सकिन्छ। यदि विद्युतको मूल्य घट्यो भने उपभोक्ताहरूले विद्युतको प्रयोग अन्य प्रयोजनहरू जस्तै खाना पकाउने, एसी हिटर चलाउने लगायत अन्य कार्यहरूमा पनि प्रयोग गर्दछन्। तर त्यही विद्युतको महसुल वृद्धि भयो भने उपभोक्ताहरूले विद्युतको कम खपत गर्दछन्।